केपी शर्मा ओलीले कसरी ट्रुली हेट गर्छ भने त्यो म हुँ। यदि दुनियाँको सबैभन्दा कुनै हेटर छ भने म हुँ। म त उहाँको कुनै पनि कामसँग खुसी छैन। मलाई त उहाँलाई मेरो आत्मादेखि नै म उहाँलाई नफरत गर्छु होइन। यदि उहाँ मानव हो भने उहाँलाई अलिकति पनि ह्युमन बिङको हार्ट छ भने, अलिकति पनि नीति र नैतिकता छ भने चाहिँ उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ कसम।
तर तपाईँ जस्तै युवाहरू केपी बा जिन्दाबाद, केपी बा हाम्रा बा भन्दै आउँछ नि, सडकमा आउँछन्, उहाँको लागि ज्यान दिन्छु भन्छन्।
सो यो के छ भने उनीहरू कस्ता छन् भने आधा जनताहरू कस्ता हुन्छन् भने मान्छेलाई बुझ्दैनन्, तर मान्छेको लहलैमा लाग्ने खालका हुन्छन् के। एक्चुअलीमा सही के हो, गलत के हो, केपी ओलीलाई रिसर्च गर्नुहोस् न पहिला होइन। मैले केपी ओलीको धेरै भिडियो हेरेको छु के। राम्रो लिडरसिप स्किल्स भएको अब सबैले हामीले एप्रिसिएट गर्ने बालेन शाह हो।
हाम्रो बाटो खाली गर, खाली गर, खाली गर।
तपाईँको केपी शर्मा ओलीलाई मैले यति अब्जर्भ गरेको छु होइन, मलाई कस्तो लाग्छ भने उहाँले एउटा स्किलमा चाहिँ मास्टरी हासिल गर्नुभएको छ, त्यो हो पब्लिक स्पिकिङ के, मतलब कम्युनिकेसन स्किल्समा उहाँले यति किताब पढ्नु भएको छ होला सायद, उहाँले मान्छेलाई म्यानिपुलेट गरिदिनुहुन्छ कि बाँकी केही गर्न सक्नुहुन्न कि। त्यो लिडरसिप खै, त्यो सुशासन सम्बन्धी खै। सो मलाई उहाँले जे भने पनि फरक पर्दैन होइन, तर उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ। यदि उहाँ मानव हो भने उहाँलाई अलिकति पनि ह्युमन बिङको हार्ट छ भने, अलिकति पनि नीति र नैतिकता छ भने चाहिँ उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ कसम।
तर तपाईँ जस्तै युवाहरू केपी बा जिन्दाबाद, केपी बा हाम्रा बा भन्दै आउँछ नि, सडकमा आउँछन्, उहाँको लागि ज्यान दिन्छु भन्छन्।
सो यो के छ भने उनीहरू कस्ता छन् भने आधा जनताहरू कस्ता हुन्छन् भने मान्छेलाई बुझ्दैनन्, तर मान्छेको लहलैमा लाग्ने खालका हुन्छन् के। एक्चुअलीमा सही के हो, गलत के हो, केपी ओलीलाई रिसर्च गर्नुहोस् न पहिला होइन। मैले केपी ओलीको धेरै भिडियो हेरेको छु के।
हजुरको परिचयबाट
मेरो नाम झरना केसी, हाल बसाइ चाहिँ कृतिपुरमा, घर चाहिँ दाङ।
स्पिक अप भनेर लेख्नु भएको छ होइन, सरकारले स्पिक डाउन गर्नु भएको छ, तपाईँहरूको सबै बोलीहरू बन्द गर्नु भएको छ, बोलेकी थुनामा लगेर कोचेको छ, के भन्नुहुन्छ?
नाइ, म त के भन्छु भने होइन, जसले गल्ती गरेको हुन्छ नि, चाहे त्यो जतिसुकै कारमा हिँडोस् या जतिसुकै महँगो होस्, सुत्नेमा ओछ्यानमा सुतोस् होइन, ऊ डराइरहेको हुन्छ कि जो हामीले उठाएको आवाजहरू छ होइन, त्यो सत्यको लागि छ कि र त्यो एउटा न्यायको लागि छ होइन, सो आम जनताको एउटा भलाइको लागि छ होइन। सो मलाई के लाग्छ भने उहाँहरूले यी कुराहरू हेरिरहनु भएको छ कहीँ कतैबाट भने सायद उहाँहरूलाई डर लागिरहेको छ, मनमा चस्को परिरहेको छ। जो अन्याय, जो नीति, जो नैतिक नियमभन्दा विरुद्ध गएर काम गर्छ नि, उसलाई जहिले पनि डर लाग्छ। सो हाम्रो मेन उद्देश्य भनेको उहाँहरूलाई झकझक्याउनु हो। हामी आँखामा पट्टी लाएर त बस्न सक्दैनौँ नि त गलत देखिरहेको कुराहरूमा। सो हामीले चाहिँ उहाँहरूलाई झकझक्याउनको लागि तपाईँहरूले गलत गरिरहनु भएको छ, हामीलाई यो पक्षमा चाहिँ हामीलाई सुधार चाहियो भन्नको लागि चाहिँ हामी यस आन्दोलनमा खटिरहेका छौँ। धन्यवाद।
आन्दोलनमा खटिराख्नु भएको छ, आन्दोलनको यो होइन झिङ्गो मुसो केही पनि होइन भनिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले। तपाईँहरूलाई गणतन्त्र विरुद्ध लागेको यो केही कमिलाहरू मात्र हो, यसलाई त हामीले बढारिहाल्छौँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले।
म प्रधानमन्त्रीलाई चाहिँ यहाँबाट के भन्न चाहन्छु भने होइन, तपाईँले पहिला आफ्नो आत्मालाई सोध्नु होला, किनकि जब तपाईँले आफ्नो आत्मालाई सोध्नु हुनेछ नि तपाईँलाई कस्तोमा आफूलाई आफै बाँच्न पनि एउटा मतलब गिल्टी फिल हुनेछ के। सो तपाईँ आफ्नो इन्टेन्सनलाई हेर्नुहोस्, तपाईँ आफ्नो 15 वर्षदेखि गइरहेको कामहरूलाई हेर्नुहोस् होइन। सो तपाईँ बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को, अनि त्यसमाथि तपाईँको एउटा कस्तो छ भने बोल्ने शैलीमा तपाईँ मान्छेलाई म्यानिपुलेट गरिदिनुहुन्छ के। तपाईँको केपी शर्मा ओलीलाई मैले यति अब्जर्भ गरेको छु होइन, मलाई कस्तो लाग्छ भने उहाँले एउटा स्किलमा चाहिँ मास्टरी हासिल गर्नुभएको छ, त्यो हो पब्लिक स्पिकिङ के, मतलब कम्युनिकेसन स्किल्समा उहाँले यति किताब पढ्नु भएको छ होला सायद, उहाँले मान्छेलाई म्यानिपुलेट गरिदिनुहुन्छ कि बाँकी केही गर्न सक्नुहुन्न कि। त्यो लिडरसिप खै, त्यो सुशासन सम्बन्धी खै। सो मलाई उहाँले जे भने पनि फरक पर्दैन होइन, तर उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ। यदि उहाँ मानव हो भने उहाँलाई अलिकति पनि ह्युमन बिङको हार्ट छ भने, अलिकति पनि नीति र नैतिकता छ भने चाहिँ उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ कसम।
तर तपाईँ जस्तै युवाहरू केपी बा जिन्दाबाद, केपी बा हाम्रा बा भन्दै आउँछ नि, सडकमा आउँछन्, उहाँको लागि ज्यान दिन्छु भन्छन्।
सो यो के छ भने उनीहरू कस्ता छन् भने आधा जनताहरू कस्ता हुन्छन् भने मान्छेलाई बुझ्दैनन्, तर मान्छेको लहलैमा लाग्ने खालका हुन्छन् के। एक्चुअलीमा सही के हो, गलत के हो, केपी ओलीलाई रिसर्च गर्नुहोस् न पहिला होइन। मैले केपी ओलीको धेरै भिडियो हेरेको छु के। उहाँले एउटा भिडियोमा के भन्नुभएको थियो भन्दाखेरि जो यो मतलब यो समथिङ त्यहाँनिर जो डोजर चलाउने कुराहरू थियो होइन, सुकुम्बासी बस्ती, सो सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरामा चाहिँ बालेनको कुरालाई विरोध गरेर उहाँले भाषण गर्नुभएको थियो कि। त्यो भाषणमा कस्तो मजासँग भन्नुभएको थियो कि बिचरा गरिबको बस्ती भत्काउनको लागि पनि के डोजर लैजानुपर्छ, डोजर लैजानु कुनै कुरा हो, मानव कि उहाँले भनेको कुरा सही हो भन्ने जस्तो बोल्नु भएको थियो कि, तर त्यो कुराको इन्टेन्सन ट्रुली गलत थियो कि। सो उहाँ बोल्नुहुन्छ यसरी मानव कि उहाँले सत्य बोलिरहनु भएको छ त्यसरी बोल्नुहुन्छ होइन, तर उहाँले बोलिरहेको पछाडिको इन्टेन्सन गलत हुन्छ कि। उहाँले जस्तो अस्ति भर्खर भाषण गर्नुभएको छ कि 20 वर्षको उमेरमा होइन पढेका व्यक्तिहरू होइन, जस्तो मानव विवाह गरेर छोराछोरी जन्माए पनि विदेश गयो नि भयो, तर प्रधानमन्त्रीले त्यो बोल्ने होइन क्या। प्रधानमन्त्री त आशावादीका कुरा गर्ने हो, प्रधानमन्त्रीले त हरेक युवालाई जोगाउने खालको कुरा गर्ने हो, बिहे गरेर छोराछोरी जन्माएर घरबार गरेर भन्ने कुरा गर्ने होइन नि, आर्थिक समृद्धि कसरी हुन सक्छ, सक्षम कसरी हुन सक्छ त्यो कुरा गर्ने हो नि त एउटा प्रधानमन्त्री भएर।
भनेपछि उहाँको समृद्धि नेपाल, सुखी नेपाल, अब दुखी नेपालमा भन्दाखेरि ठिक होला?
नै म त उहाँको कुनै पनि कामसँग खुसी छैन। मलाई त उहाँलाई मेरो आत्मादेखि नै म उहाँलाई नफरत गर्छु होइन। म यदि दुनियाँको सबैभन्दा कुनै हेटर छ भने म हुँ। केपी शर्मा ओलीलाई कसैले ट्रुली हेट गर्छ भने त्यो म हुँ। राजेश हमालको भिडियोको इन्टरभ्यू पनि मैले हेरेको छु होइन, मैले उहाँलाई अब्जर्भ गरेको छु, मैले उहाँलाई रिसर्च गरेको छु। सो राजेश हमालसँगको इन्टरभ्यूमा राजेश हमाललाई बोल्नै दिनु भएको छैन क्या उहाँले। भनेपछि उहाँले म्यानिपुलेसन गर्ने स्किल छ उहाँसँग, उहाँले आफ्नो कम्युनिकेसन स्किलको दुरुपयोग गरिरहनु भएको छ के, तर उहाँको भित्रको इन्टेन्सन खै त्यो काममा गाउँ खाने कथामा बोलीले बेचेर हुन्छ, बोलीले कहिलेसम्म बेच्ने होइन।
भनेपछि उखान तुक्का र गाउँ खाने कथाले अब जनता भुलाउन पाउँदैन, सक्दैन।
सो यस नेपाल आमाको त्यो झन्डा पकडेर मात्रै हुँदैन के, नेपाल आमा रोइराख्नु भएको छ उहाँको गति देखेर। सो म त उहाँको जय होस् भन्छु।
हेर्दाखेरि भर्खरको हुनुहुन्छ, सानै उमेरको होला, यत्रो देशको चिन्ता छ, तपाईँ यहाँ सडकमा आउनु भएको छ, स्पिकअप भनिराख्नु भएको छ, तर होइन देशमा युवाहरू छन् भनिरहेको छन्, तर युवा देखिएन नि यो आन्दोलनमा। तपाईँहरूलाई युवाहरूको समर्थन छ भनिराख्नु भएको छ, तर यहाँ 20 जना मात्रै छन्।
पहिलो कुरा त यस्तो हो कि अब हामीले जो आन्दोलन गरिरहेका छौँ यसको बारेमा धेरै नबुझेर पनि हुनसक्छ। अब त्यसमा हामीले जगाउने कुरा गरिरहेका छौँ, जस्तो हामीले अरूलाई बताउने कुरामा पनि हामी चुकिरहेको पनि हुन सक्छौँ होइन। सो यस विषयमा चाहिँ अब म पनि खासमा मलाई यस विषयमा चाहिँ नसोध्नु, किन भन्दाखेरि म चाहिँ जसको इन्टेन्सन प्योर देख्छु म उसलाई सपोर्ट गर्ने मान्छे हो। मलाई जो सही लाग्छ, जसको इन्टेन्सन म सही देख्छु, चाहे त्यो
को छ तपाईँको इन्टेन्सनमा अहिले, तपाईँको आँखाको तारो को छ अहिले? यो मान्छे चाहिँ प्रधानमन्त्री भयो भने देशमा होइन सुशासन आउँछ, समृद्धि आउँछ भन्ने को छ तपाईँको नजरमा?
मलाई चाहिँ के लाग्छ भने इन्टेन्सन अलिकति प्योर भएको, अलिकति राम्रो लिडरसिप स्किल्स भएको, अब सबैले हामीले एप्रिसिएट गर्ने बालेन शाह हो। त्यसपछि मलाई तोसीमा कार्की लाग्छ, जसको इन्टेन्सन कामप्रति एकदमै सेवाभाव छ जस्तो लाग्छ। अनि त्यसै गरी चाहिँ मलाई अलिकति इन्टेन्सन प्योर भएको सुमना श्रेष्ठ लाग्छ।
उहाँहरूले साथ दिइराख्नु भएको छ त युवाहरूलाई? खोइ केही बोल्नु भएको छैन नि तपाईँहरूको विषयमा। तपाईँहरू यहाँ घाम न पानी भन्दै भोक भोकै तिर्खा तिर्खा यहाँ आउनु भएको छ आन्दोलनमा, तर उहाँहरूले बालेन शाह, तपाईँले जति पनि नाम लेख्नुभयो होइन, सोभिता गौतमदेखि लिएर सुमनाको, उहाँहरूले खोइ केही भन्नुभएको छैन, न स्ट्याटस लेख्नु भएको छ युवाहरूको पक्षमा।
नै यसो हो, अब उहाँहरूले अब हामी के भन्छौँ भने मेरो पर्सपेक्टिभमा है, जस्तो मलाई के लाग्छ भने चाहे जसले जेसुकै गरोस्, चाहे कुनै पनि क्षेत्रको मान्छे होस्, कुनै पनि सङ्घ संस्थाको मान्छे होस्, कुनै पनि पार्टीको मान्छे होस्, यदि कसैको इन्टेन्सन प्योर छ, यदि कसैले राम्रो काम गर्न खोजिरहेको छ भने उसको खुट्टा तान्ने भन्दा उसको हात तान्नेतिर लाग्नुपर्छ भन्ने मेरो इन्टेन्सन हो। सो जब म यहाँनिर यो हाम्रो जो संस्था छ त्यो उहाँहरूले जो 9वटा बुँदाको माग गरेर चाहिँ जो यो आन्दोलन गरिरहनु भएको रहेछ, मलाई चाहिँ ठिक लाग्यो, किनकि यो चाहिँ नेपाली जनताको पक्षमा रहेछ। मैले चाहिँ म कस्तो खालको मान्छे छु भने म पहिला पढ्छु, म बुझ्छु, मलाई बुझेर एक्चुअलीमा सही लाग्यो भने चाहिँ बल्ल म त्यसमा आबद्ध हुन्छु। सो यहाँनिर जो 9वटा मागहरू गरिएको थियो, मैले जो सरस्वती पढेँ त्यसमा चाहिँ एउटा आम जनताको हितमा बोलिएका पक्ष जस्तो लाग्यो। र जो एउटा हामी कस्तो छौँ भन्दाखेरि हामीलाई धेरै कुरा थाहा भए पनि हामी अन्याय सहेर आँखामा पट्टी लाएर बसिरहेका हुन्छौँ, तर हामी युवाले झकझक्याउनु चाहिँ जरुरी छ भन्ने कुराको मैले चाहिँ यहाँनिर एउटा आभास गरेँ। सो त्यही भएर म यहाँ छु। मलाई धेरै डिपली त्यति धेरै कुराहरू थाहा छैन। म जसको इन्टेन्सन प्योर देख्छु म उसलाई सपोर्ट गर्छु। जस्तो मेरो इन्टेन्सनमा मैले भने त मैले बालेन शाहको इन्टेन्सन प्योर लाग्छ, I am supporting him. So मैले तोसीमा कार्कीको इन्टेन्सन प्योर देखिरहेको छु, I am supporting him her होइन। जस्तो त्यसै गरी मैले जसको इन्टेन्सन प्योर देख्छु म उसलाई सपोर्ट गर्छु, चाहे त्यो कुनै पनि क्षेत्रको।
भनेपछि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू उहाँहरूको होइन सम्मानित पूर्व प्रधानमन्त्री, अहिले प्रधानमन्त्रीको इन्टेन्सन राम्रो थिएन, त्यही भएर जनताले दुःख पायो।
यसमा त तपाईँलाई के लाग्छ? तपाईँ पनि एउटा पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँलाई के लाग्छ? त्यो त देखिरहेको कुरा हो।
हो।
हेर्नुहोस्, कुनै पनि कुरा भनेको नतिजाले देखाउने कुरा हो, राइट? तपाईँ कति पढ्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँ पढेर पास हुनुहुन्छ कि हुनुहुन्न महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले कति खेती गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँले खेती गरेको खेतीबाट फल फल्यो कि फलेन महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले देख्नु भएको छ देशको प्रगति देख्नुभयो? उहाँहरू प्रधानमन्त्री भएको हामी साना भएदेखि हो होइन, उहाँहरूको नाम सुनेको, खै त प्रगति देख्नु भएको छ? यदि देश प्रगतिको उचाइमा छ भने तपाईँले त प्रश्न छ त, त्यो भन्नै पर्ने कुरा होइन, त्यो सोध्नै पर्ने कुरा होइन, त्यो हर व्यक्तिलाई थाहा छ त, हरेक व्यक्तिलाई थाहा छ। सुनकाण्डका नायकीहरू कहाँ छन्, भ्रष्टाचारीका नायकीहरू कहाँ छन्? हरेक कुरा हरेक युवाको सामु पुगिरहेको छ, तर त्यसको प्रमाणसहित कोही जेलमा परिरहेको छैन। तपाईँहरूलाई सबै कुरा थाहा छ त, यो कुरामा मलाई सोध्ने होइन नि।
जस्तो यो देशका नेताहरूले विकास गर्दैनन्, भ्रष्टाचार मात्रै गर्छन् भनेर कत्रो रिसर्च गर्नुभयो तपाईँले, कति टाइम लाग्यो तपाईँलाई रिसर्च गर्नु?
मैले भ्रष्टाचारी मात्रै गर्छन् भनेर धेरै रिसर्च गरेको छैन, म क्लियरली भन्छु मैले रिसर्च गरेको छैन।
केपी ओलीको बारेमा राम्रैसँग रिसर्च गर्नुभएको रहेछ।
मलाई मेरो पर्सपेक्टिभबाट मैले केपी ओलीलाई जति अब्जर्भ गरेको छु, म यति मात्रै के भन्छु भने केपी ओलीले एउटा स्किल्समा बहुत मास्टरी गर्नुभएको त्यो हो कम्युनिकेसन स्किल्स, र उहाँलाई मान्छेलाई म्यानिपुलेट गर्ने तरिका थाहा छ। र उहाँ मेरो दृष्टिकोण है, यो फेरि मेरो दृष्टिकोण हो, यो सही हुन पनि सक्छ नहुन पनि सक्छ, तर मलाई के लाग्छ भने केपी ओली भन्ने मान्छेलाई एउटा म्यानिपुलेसन गर्ने तरिका थाहा छ, उहाँले मान्छेलाई म्यानिपुलेट गर्न सक्नुहुन्छ, उहाँले कुनै पनि झुटलाई हो कि भन्ने यसरी बोल्न सक्नुहुन्छ, तर त्यो एक्चुअलमा झुट हुन्छ फेरि। सो मैले चाहिँ त्यो देखेँ सिम्पल्ली। देशको बारेमा चिन्ता लिनुभन्दा पनि देखेसम्म, सकेसम्म, थाहा पाएसम्म केही गलत भइरहेको छ भने आँखामा पट्टी बाँधेर बस्नुहुन्न है भन्ने चाहिँ मेरो धारणा हो।
मतलब छैन।
जस्तो मानव मलाई देशको चिन्ता लिइरहेको छु म भन्दिनँ, किनकि पहिला त आफ्नो जिन्दगी बनाउनु पर्यो नि त। जबसम्म मैले आफ्नो स्वयं जिन्दगी बनाउन सकिरहेको छैन, परिवार बनाउन सकिरहेको छैन भने मैले पहिले सुरुमै देशलाई बनाउन सक्छु भनेर म भन्दिनँ, देशको चिन्ता ल्याएको छु पनि म भन्दिनँ। तर जो गल्ती भइरहेको छ त्यो गल्ती देखि देखि चाहिँ आँखामा पट्टी बाँध्नु हुँदैन। जसले सही गरिरहेका छन् उनको खुट्टा तान्ने होइन, हात तान्ने हो। म दुईवटा कुरामा बिलिभ गर्छु, सम्पूर्ण नेपाली दाजुभाइलाई पनि म यही आग्रह गर्छु, कसैले राम्रो काम गर्दैछ भने उसको खुट्टा नतान्नुहोस्, उसलाई हात तान्नुहोस्, उसलाई सपोर्ट गर्नुहोस्, चाहे त्यो जुनसुकै क्षेत्रको होस्, जुनसुकै क्षेत्रमा काम गरोस्, जेसुकै गरोस्, सपोर्ट गर्नुपर्छ भन्ने धारणा मेरो हो। धन्यवाद।
म तिलक रिजाल।
यो के हो, आन्दोलनमा आउनुभयो कि तपाईँहरू यसो हेर्न आउनुभयो?
होइन, आन्दोलनलाई समर्थन गरेर आन्दोलनमा सहभागी भयो।
आन्दोलनमा सहभागी हुनुभयो। अहिले अब युवाहरू 20 दिन जति कराइसके, कसैले केही सुनेनन्, तपाईँहरू आउनुभयो होइन आज युवाहरूलाई समर्थन गर्नलाई?
हो, आज हामी युवाहरूलाई समर्थन गर्न आएको। अब चाहिँ युवाहरू उठ्दैछन् र अनि यो देशमा चाहिँ अब मुक्ति पनि हुँदैछ र यो सरकार ढल्दैछ। अब यो सरकार जान्छ, यसलाई ढलाउँछन् युवाहरूले।
भनेपछि बुढा नेताहरू काम छैनन्?
जुन बुढा नेताहरूले अहिलेसम्म शासन गरे, यो अहिले शासन गरेका नेताहरूले चाहिँ यो देशलाई केही उँभो लाउन दिँदैनन्।
होइन, युवाहरू नाङ्गे झार भएको छन्, नेताहरूलाई पनि नाङ्गे झार बनाउनु पर्ने, युवाहरू किन नाङ्गे झार भयो भनेर यहाँ अरू पैदल यात्रुहरू दङ्ग परेका छन्।
अनि जस्तै यो सरकार नाङ्गै त छ नि, उल्टो मुख हिँडिरहेको छ, नाङ्गै छ। यसले चाहिँ कुनै देश जनताको राष्ट्रियताप्रति कुनै जवाफदेही छैन, नाङ्गो तरिकाले हिँडिरहेको छ। त्यसैले उसको विरोध स्वरूप चाहिँ प्रतीकात्मक रूपमा चाहिँ युवाहरूले पनि नाङ्गो जुलुस देखाएका हुन्। त्यसैले गर्दा त्यसलाई चाहिँ हामी सबै आम नेपाली चाहिँ हरूले चाहिँ समर्थन गर्नुपर्छ।
होइन, यति मात्रै हो त, यो 20-25 जनाको भिड मात्र हो स्वतन्त्र युवा राष्ट्रप्रेमी युवाहरू, अरू सबै पार्टीका कार्यकर्ताहरू मात्रै छन् युवा सङ्गठनमा?
होइन, अहिले चाहिँ धेरै युवाहरूले चाहिँ हेरिराखेका छन्, अब चाहिँ सहभागी हुन्छन् र अनि जति पनि युवाहरू छन्, जो तपाईँहरू हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, उनीहरूले चाहिँ हेर्दैछन्।
हो।
र पनि यो देशमा चाहिँ अब मुक्तिको लागि जसरी बङ्गलादेशमा चाहिँ युवाहरू जागे त्यसरी नेपालमा पनि जाग्दछन्।
भनेपछि बङ्गलादेशको अवस्था केही समयपछि देख्छौँ नेपालमा हामीले, ढुक्क भए हुन्छ।
अब यदि यही गतिमा सरकार हिँडिरह्यो भनेदेखि त्यसपछि त्यो अवस्था हुन्छ।
अब भिडले कसैले भन्छन् बालेन शाह प्रधानमन्त्री बनाउनु पर्यो, कसैले के भन्छन् युवा चाहे भन्छन्, के छ तपाईँको धारणा?
यसमा के छ त भन्दा कसलाई बनाउने भन्ने कुरो त्यो तत्कालीन अवस्थामा जनताले चाहिँ अब चुन्नेछन्, जनताले बनाउनेछन्, आन्दोलनले बनाउनेछ। त्यस कारणले गर्दाखेरि आन्दोलनमा जो सहभागी हुन्छ, जसले चाहिँ आन्दोलनको नेतृत्व गर्छ उसले नै सरकारको नेतृत्व गर्छ नि। त्यो त
अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरू मौन हुनुहुन्छ, उहाँहरूले केही पनि वास्तै गर्नुभएको छैन, यो आन्दोलनलाई सामान्य लिनु भएको छ।
होइन, उहाँहरूले अहिलेको सरकार, ओली सरकार, त्यसपछि गएर देउवा हुनुहुन्छ नि, पहिला जनआन्दोलन ताके पनि यो देशमा गणतन्त्र ल्याउनु भनेको बैलगाडीमा चढेर अमेरिका जानु हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरेर शेरबहादुर देउवा पनि असक्षम भनेर चाहिँ थुनाभित्र हुनुहुन्थ्यो। अरू अन्य आन्दोलनकारीले चाहिँ आन्दोलन गरेर त्यसपछि तत्कालीन अब आन्दोलन सफल पारेर गणतन्त्र ल्याएको हो। त्यस कारणले गर्दाखेरि नि उनीहरूले त यो भन्छन् नै, अहिले पनि भन्छन्, तर पनि त्यो उनीहरूको चाहिँ त्यो भन्ने मात्रै हो, त्यो दिवा सपना हो। भोलि बिहान युवा जाग्यो भने कसैको केही लाग्दैन र यो देशमा परिवर्तन हुन्छ। यो अहिलेको चाहिँ सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक परिवर्तन गर्नु आवश्यक छ। त्यसको लागि यदि युवाहरू जान सकेनन्, स्वतन्त्र युवाहरू जान सकेनन् भने यहाँ चाहिँ कहिले पनि के हुँदैन त भन्दा परिवर्तन हुँदैन, यहाँ चाहिँ बढ्न सक्ने स्थिति रहँदैन। त्यसैले गर्दाखेरि पनि यहाँ के चाहिन्छ त भने अब युवाहरूको नेतृत्वमा आन्दोलन गर्नुपर्छ, आन्दोलनले यो सरकारलाई ढलाउनुपर्छ, परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन नगरेसम्म अरू उपाय छैन र संविधान परिवर्तन गर्नुपर्छ, ऐन कानुन परिवर्तन गर्नुपर्छ, सबै चाहिँ परिवर्तन गर्नुपर्छ।